हजुरको कपाल चाहिँ एकदमै सेतो भएर फुल्न थालेको छ भने आज मैले यसको एकदमै अचुक रेमेडी लिएर आएको छु। हजुरहरूले यो रेमेडी ट्राई गर्नुभयो भने एकदमै लामो बाक्लो सिल्की कपाल केही समयमै पाउनुहुनेछ। हाम्रो किचनमा सजिलैसँग पाइने चिजबाट चाहिँ हामीले यो रेमेडी तयार पार्न सक्छौँ, जुनको चाहिँ जेरो साइड इफेक्ट छ भने यसको अमेजिङ खालको रिजल्ट देखेर हजुर आफै छक्क पर्नुहुन्छ। यति धेरै पावरफुल छ आजको रेमेडी। यदि हजुर साँच्चीकै प्रब्लममा हुनुहुन्छ भने चाहिँ यो रेमेडी ट्राई गर्न नबिर्सिनु होला। एक दुईचोटि ट्राई गरिसकेपछि रिजल्ट हजुरहरूले आफै थाहा पाउनुहुन्छ। मैले घरिघरि भनिराख्नु पर्दैन, त्यति धेरै इफेक्टिभ छ। हजुरहरूको कपालमा भोल्युम लिएर दिन्छ, एकदमै कपाललाई साइनी बनाइदिन्छ, सिल्की बनाइदिन्छ। एकदमै पातलो कपाल झरेर हैरान भइसक्नु भएको छ भने त्यसमा नयाँ कपाल उमार्न पनि मद्दत गर्छ, त्यति धेरै ताकत गर्छ। यदि हजुरहरूलाई होम रेमेडिजमा बिलिभ छ भने यो ट्राई गर्न सक्नुहुन्छ। हजुरहरूलाई बिलिभ छैन भने ट्राई नगर्दा पनि खासै केही फरक पर्दैन। उमेरभन्दा अगाडि नै हजुरहरूको कपाल एकदमै फुल्न थालेको छ भने त्यो कपाललाई चाहिँ कालो बनाउन पनि मद्दत गर्छ। यति धेरै पावरफुल छ आजको रेमेडी। यसको साइड इफेक्ट पनि केही हुँदैन, हजुरहरूले नडराइकन युज गर्न सक्नुहुन्छ। एकदमै झरेर ताक्लो भइसकेको हजुरको कपाल छ भने त्यसलाई पनि क्योर गरेर बाक्लो खालको कपाल चाहिँ दिन हेल्प गर्छ। आउनु जब मेरो किचनतिर लागौँ यो रेमेडी बनाउनको लागि। यसको लागि हामीलाई चाहिन्छ मेथी दाना। मेथी दाना भन्ने बित्तिकै हामी सबैको किचनमा यो हुन्छ नै है, खोजिराख्नु पर्दैन, यो सधैँ हुन्छ हाम्रो किचनमा। हामी यसलाई चाहिँ मसलाको रूपमा युज गर्छौँ, जस्तै हामीले दालहरू पकाउँदा, तरकारीहरू पकाउँदा चाहिँ यसलाई पड्काउने गर्छौँ। सो यो हाम्रो फेसको लागि पनि एकदमै राम्रो हुन्छ। मेथी भन्ने बित्तिकै हेयरको लागि पनि एकदमै राम्रो हुन्छ। फेसमा लगाउनु भयो भने एन्टी एजिङको काम गर्छ भने हेयरमा लगाउनु भयो भने चाहिँ हेयर ग्रोथ गराउनलाई, टुक्रेको झरेको बालहरूलाई चाहिँ राम्रोसँग यसले क्योर गर्छ। अनि आजको रेमेडी चाहिँ हजुरहरूले आफ्नो लाइफ स्टाइलमा जसरी खाना खानुहुन्छ, पानी पिउनुहुन्छ, त्यसरी नै यसलाई पनि रेगुलर गर्नुपर्ने हुन्छ। तब हजुरहरूले बेस्टमा भन्दा पनि बेस्ट रिजल्ट पाउनुहुन्छ। अब मेथीमा के के पाइन्छ भनेर हजुरहरूले रिसर्च गर्न सक्नुहुन्छ। कपाल लामो बनाउने, बाक्लो बनाउने, कपाल झर्न नदिने भनेर हामीले सोच्ने बित्तिकै चाहिँ मेथी सबभन्दा पहिलो आउँछ है। सबैजनाले मेथी नै सोच्नुहुन्छ, त्यति धेरै पावरफुल छ, तब सबैजनाले मेथी नै सोच्नुहुन्छ। सो यो मेथी यति धेरै मलाई चाहिँ कस्तो राम्रो लाग्छ मेथी भन्ने बित्तिकै। मेथीको साग खाँदा हेल्थको लागि राम्रो, यो मेथी भिजाएर हजुरहरूले तरकारी खाँदा पनि राम्रो भने कपालमा लगाउँदा पनि झनै राम्रो हुन्छ। अनि यो चाहिँ हाम्रो कालो जिरा भन्छ, कलौन्जी होइन, जुन चाहिँ हजुरहरूले मसला पसलबाट सजिलै किन्न पाउनुहुन्छ। कलौन्जी पनि हाम्रो कपालको लागि एकदमै राम्रो हुन्छ। कपाललाई कालो बनाउनलाई, हजुरहरूको फुलेको कपाललाई फुल्न नदिनको लागि, अनि त्यसै गरी कपाललाई लामो बाक्लो सिल्की बनाउनको लागि यो पनि एकदमै हेल्पफुल छ। हजुरहरूले चाहिँ यसलाई कसरी युज गर्ने भनेर चाहिँ भिडियोजहरू हेर्न सक्नुहुन्छ अनि आफूले युज गर्न सक्नुहुन्छ, यसको फाइदा लिन सक्नुहुन्छ। अब मैले एउटा यहाँ कराई बसालेँ, कराईमा चाहिँ मैले राख्छु एक चम्चा मेथी, अनि त्यसै गरी राख्छु एक चम्चा कलौन्जी होइन। यसमा चाहिँ 2 कप जति पानी राखेर मैले मजाले पकाउँछु। त्यो पानीलाई चाहिँ घटाउनुपर्छ हामीले 1 कप जति बनाएर। सो आज मैले हजुरहरूसँग सेयर गरेको रेमेडी एकदमै इफेक्टिभ छ, सो ट्राई गर्नु होला। रेगुलर बेसिसमा हजुरहरूले ट्राई गर्नुभयो भने एकदमै छिटो राम्रो रिजल्ट पाउनुहुन्छ। यो अब हजुरहरूले पकाउन चाहिँ सानो ग्यासमा पकाउनु होला। अनि 2 ग्लास हाल्नुभएको छ पानी भने सुकाएर चाहिँ 1 ग्लास बनाउनु पर्ने हुन्छ। हजुरहरूले बजारमा सजिलै तरिकाले कलौन्जी तेल, त्यसै गरी मेथीको तेल भनेर चाहिँ किन्न त पाउनुहुन्छ, तर मजाले पाउँदैन, त्यो सदाबहार पनि हुँदैन। सो आफैले घरमा बनाउन पनि सक्नुहुन्छ। अब कलौन्जी मेथी भन्ने बित्तिकै हाम्रो कपालको लागि वरदान भन्दा त कुनै पनि हालतमा कम छैन होइन। अझ कलौन्जी त हजुरहरूको कपाललाई चाहिँ एकदमै झर्न रोक्ने, अनि त्यसपछि कपाललाई चाहिँ कालो बनाउन हेल्प गर्ने एकदमै राम्रो हुन्छ। सो हजुरहरूले चाहिँ यसको बारेमा रिसर्च गर्नुभयो भने सजिलैसँग थाहा पाउन सक्नुहुन्छ यसको काम के हो भनेर, अनि हजुरहरूले चाहिँ मजाले आफ्नो कपालमा युज गर्न सक्नुहुन्छ। यसको साइड इफेक्ट फेरि केही छैन कि। मैले चाहिँ उमाल्दैछु पानी दुई कप हालेँ, अब मजाले उम्लिँदैछ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ पकाउँदै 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 चाहिँ 1 ग्लास बनाउने होइन। जसरी मैले आजको भिडियोमा हजुरलाई सिकाउँदैछु त्यसरी नै गर्नु होला। अब हामीले यो आज पकाइसकेपछि आज नै युज गर्ने होइन, यसलाई चाहिँ भोलि मात्र युज गर्छौँ हामीले। यसलाई चाहिँ हामीले पुरै छोपेर राख्ने। अनि अब यसलाई हजुरले फ्रिजमा स्टोर गर्नुपर्ने हुन्छ है आजको रेमेडीलाई। अब यो पाकिसकेपछि हजुरहरूले यसलाई निकाल्नुहुन्छ, यसलाई छान्ने पनि होइन, के पनि होइन, सिधै एउटा सिसाको जारमा हालेर चाहिँ हजुरहरूले चाहिँ चिसो भइसकेपछि फ्रिजमा राख्ने हो। अनि जति दिन हजुरहरूलाई यो सेरम लगाउन पुग्छ त्यति दिनसम्म चाहिँ हजुरहरूले सिसाको बोतलबाट झिक्दै अनि छान्दै एउटा भाँडो आफ्नो कपाललाई कति लाग्छ डेली बेसिसमा त्यति नै लिँदै त्यसमा लेमन मिक्स गर्दै हजुरहरूले युज गर्ने हो। यसलाई चाहिँ यो जुन कलौन्जी छ नि, कलौन्जी मेथी, यसलाई चाहिँ पानीमै डुबिराख्न दिनुपर्छ। हामीले हजुरहरूले चाहिँ एक महिनालाई पनि बनाएर पनि स्टोर गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर सकेसम्म चाहिँ म चाहिँ धेरै भन्दा पनि 10 दिनको लागि चाहिँ युज गर्नु भन्छु। धेरै समय राख्दा त्यसको गुणहरू कम हुन्छ जस्तो मलाई फिल हुन्छ, तर स्टोर गर्न चाहिँ मिल्छ है, फ्रिजमा स्टोर गर्न मिल्छ। अब पाकेर रेडी भइसकेको छ, हेर्नुहोस् हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो गुणकारी हाम्रो सेरम बनेर रेडी भइसकेको छ। यसलाई अब मैले भिडियोमा देखाएको छु, हजुरहरूले चाहिँ मैले भनेको जस्तै गर्नु होला। अब यसलाई चाहिँ हामीले छोपेर आज रातभरिको लागि यत्तिकै छोडिदिने, भोलि मात्र मैले यो युज गर्छु। अब भोलिपल्ट भयो भनेर हजुरहरूले सोच्नु होला मेरो भिडियोमा चाहिँ, तर हजुरहरूले चाहिँ भोलिपल्टको लागि त्यसरी राख्नु। अब मैले रातभरि राखेँ। अब यसलाई चाहिँ मलाई युज गर्नु पऱ्यो, कति जति लाग्छ 2-3 चम्चा मेरो कपालको जरा जरामा लगाउने अनि लेन्थमा लगाउने हो। अब यसलाई चाहिँ मैले मजाले मेरो कपालको लेन्थलाई चाहिने जति लिन्छु, अनि यसमा चाहिँ मैले 2-3 ड्रप जति लेमन राख्छु है एभ्री डे युज गर्दाखेरि। हजुरहरूले एभ्री डे लगाउँदै हुनुहुन्छ भने लेमन राख्नुहोस्, विकमा 2 डेज 3 डेजमा चाहिँ लेमन राख्न सक्नुहुन्छ। अनि मजाले यसमा लेमन राखेपछि मिक्स गरेर एउटा स्प्रे बोतलमा हाल्ने अनि आफ्नो कपालको जरा लेन्थमा चाहिँ स्प्रे गर्ने, मसाज गर्ने, आज लगाउने, भोलि लगाउने, पर्सिको दिनमा चाहिँ नुहाउन सक्नुहुन्छ हजुरहरूले।